नेताहरूले चुनाव आउनुपर्छ, चाहे कुनै एउटा महोत्सव हुनुपर्छ, त्यसमा गएर ठाडो शिर गरेर दिने भाषण भनेको एक घर एक रोजगार, गाउँ गाउँमा सिंहदरबार। के आज गाउँ गाउँमा सिंहदरबार भएको छैन र? ओडादेखि लिएर माथिसम्म, तलदेखि माथिसम्म सबै भ्रष्टाचारको सञ्जालमा मुछिएपछि जनताले पाउने भनेको के हो? महँगी, अर्धदक्ष शक्तिबाट निर्मित हरेक कुराहरूले कालन्दरमा गएर जनताले नै दुःख पाउने हो। त्यसैले जनता अब सच्चिनुपर्छ, नेता होइन। नेतालाई त्यही ठाउँमा छोडिदिने, त्यो एउटा फोहोर ठाउँ हो, फोहोरी ठाउँमा फोहोरै ठाउँमा छोडिदिने, त्यहाँ फोहोरीमा रमाउने भनेको सुँगुर हो। हामीले नेतालाई सुँगुरै मान्यौँ, हामी अब सच्चिनुपर्छ। त्यसैले आउँदो चुनावमा हाम्रालाई भन्दा पनि राम्रालाई छानौँ, चाहे त्यो कुनै पनि पार्टीका होस्, राम्रो व्यक्ति छानौँ। एउटा केही गर्छु भन्ने आएका एउटा रवि लामिछानेलाई यी झुन्ड मुन्ड सुन्डहरूले कसरी तह लगाए त? एउटा प्राधिकरणलाई कायापलट गर्ने कुलमानज्यूलाई आज कुन हालत बनाए यी सुन्ड मुन्ड एजेन्टहरूले? एउटा एजेन्ट उत्तरको छ भने एउटा एजेन्ट दक्षिणका र अर्को एजेन्ट पश्चिमका। यिनीहरूले कहिले पनि जनताको हितको निम्ति काम गर्दैनन्। यिनीहरूले भनेको यी आफ्ना महात्माहरूलाई खुसी पार्नको निम्ति जनताको बलि दिन पनि पछि पर्दैनन्। त्यसैले अब आउने बेलामा हाम्रालाई भन्दा पनि राम्रालाई छानौँ, चाहे कुनै पनि पार्टीका होस्, त्यसले फरक राख्दैन, तर व्यक्ति राम्रो हुनुपर्छ। साथी हो, यसैलाई हामी सबै मिलेर जोड गरौँ।